नमस्कार। यतिखेर भुन्टी सिरियल 285 भाग आइसकेको छ र यो 285 भाग चाहिँ मलाई लाग्थ्यो अब चाहिँ दसैँको माहौल भएर दसैँको माहौलको विषयमा आउँछ होला भन्ने लागेको थियो, तर त्योभन्दा केही फरक नै आयो। जुन निरन्तर रूपमा चलिरहेको थियो त्यही कथालाई चाहिँ त्यसैमा समेटिएर चाहिँ निकालिएको छ। यो भाग चाहिँ हेर्न अत्यन्तै रोचक र रमाइलो रहेको छ। यो भागले चाहिँ एउटा परिवारको महत्त्व के हुन्छ र कस्तो हुन्छ भन्ने कुराहरू बुझाउन खोजेको छ। परिवारमा फुट आएपछि चाहिँ कुन तरिकासम्म चाहिँ कसरी चाहिँ अगाडि बढ्ने, कसरी बढ्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ छलफल गर्न खोजिएको छ। एकचोटि के कस्तो छ सरसर्ती सम्पूर्ण कुराहरू बुझ्नको लागि चाहिँ हामीले यो भाग के कस्तो बनेको छ भनेर बुझ्नु जरुरी छ। यो भागमा सुरुमा के भएको छ भने भुन्टी र भूपेन्द्रको परिवार, भूपेन्द्र छुटेको चाहिँ अघिल्लो एपिसोडदेखि हो। अघिल्लो एपिसोडमा चाहिँ जब भूपेन्द्रले पैसाको धाक धम्कीका साथमा चाहिँ भुन्टीलाई घरबाट निकाले र भुन्टीका दाइले चाहिँ भुन्टीलाई आफ्नो घर लिएर गएका थिए, त्यहाँदेखि चाहिँ उनीहरूको सम्बन्धमा खटपट आइरहेको नै छ। उता टोकले र भुन्टीको दाजु टोकले र उसकी श्रीमती पूर्णिमाको पनि छुट भइसकेको छ, यतिखेर सम्बन्ध बिग्रिएको छ। अनि उनीहरू बिचमा पुरै फाटो आइसकेको छ। यो कुराहरू घर परिवारलाई चाहिँ फेरि थाहा छैन, घर परिवारमा थाहा छैन, उता भूपेन्द्रको परिवारमा थाहा भइसक्यो, यता भुन्टीको परिवारमा भुन्टीका बुवाले थाहा पाउनु भएको छ भने यता टोकलेको परिवारमा चाहिँ टोकलेको आमा बाउले पनि थाहा पाउनु भएको छैन र उता चाहिँ पूर्णिमाको घर परिवारलाई नि थाहा छैन। उता चाहिँ मिलिसक्यौँ भनेर भनिसकेका छन्। बिग्रिएको सम्बन्ध थाहा थियो तर फेरि पछि मिलिसक्यौँ भनेर भनिसके। अनि यी सम्बन्धहरू चाहिँ अब फेरि कसरी मिलाउन सकिन्छ या मिलाउन सकिँदैन भन्ने विषयमा छलफल हुँदाहुँदै एक्कासी यहाँ चाहिँ भुन्टीको पेटमा चाहिँ गर्भ रहेको महसुस भएको छ। उनलाई चाहिँ उनको अन्तर्दृष्टि अथवा उनको रियाक्सन हेर्दाखेरि चाहिँ उनको पेटमा चाहिँ बच्चा हुर्किँदै गरेको जस्तो देखिएको छ। अनि उनले पनि अब सोच्न बाध्य भएकी छिन्। त्यही भएर घरबाट चाहिँ कसैलाई नभनी टाढा एउटा मन्दिर छेउमा गएर बसिरहेको अवस्थामा टोकले चाहिँ खोज्न गएको छ। अनि खोज्न जाने क्रममा चाहिँ आफ्नी श्रीमती फेरि अर्कै एकजना केटासँग चाहिँ बसिरहेको देखियो। उसले भन्छ, पूर्णिमाले बसिरहेको देखेपछि चाहिँ टोकले हिँड्दा हिँड्दा एउटा पोलमा ठोकिन्छ र त्यहाँ पूर्णिमा आउँछिन्, तर उसँग बोल्न चाहिरहेको छैन ऊ, किनभने उनीहरूको सम्बन्ध चाहिँ अहिले चाहिँ छैन, उनीहरू चाहिँ सकिएको छ सम्बन्ध, उनीहरूको टुटको अवस्थामा छ। अनि यता घर परिवारमा पनि फेरि एउटा निकै ठुलो समस्या आइपरेको छ, कसैलाई थाहा नहुने अनि कसैलाई थाहा छैन। अब यत्रो टुटफुटको सम्बन्ध चाहिँ कसैलाई थाहा नभइसकेपछि अब यो कसरी जोड्ने भन्ने कुराहरूमा चाहिँ एउटा समस्या देखिरहेको छ। उता चाहिँ भूपेन्द्रका बुवाले टोकलेलाई भुन्टीको दाईलाई फोन गरेर चाहिँ अब चाहिँ सम्बन्ध फेरि मिलाइदिनुपर्छ यिनीहरू, नत्र चाहिँ अब कसरी चल्छ भनिरहेका छन्। अब फेरि अर्को कुरा के रह्यो भने यता भूपेन्द्र चाहिँ व्यापार बिजनेसमा लाग्ने भन्ने कुरा पनि थियो। अनि त्यही कुराहरूलाई लिएर चाहिँ अब फेरि आफ्नो एउटा दाजुभाइसँग पनि नराम्रो सम्बन्धहरू चाहिँ सुरु भइसकेको छ। अब भूमिकाको बिहे गर्नको लागि चाहिँ आमाले खर्च जुटाउनको लागि चाहिँ जेठी बुहारीलाई भनिन्, तर उनले अस्वीकार गरिसकिन्, सबै खर्च उनले तिर्न नसक्ने भइन्। अनि अर्को एउटा कुरा के चाहिँ अन्तिममा आएर थाहा भयो भने, के कुरा थाहा भयो भन्नुहुन्छ भने भूपेन्द्रका दाजु चाहिँ जब सडकमा हिँड्दै थिए त्यतिखेर चाहिँ भूपेन्द्र एउटा कारमा चाहिँ एकजना छोरी मान्छेसँग, एकजना केटीसँग चाहिँ कारमा चढेर गइरहेको देखाइएको थियो। अनि अब यो के हुनसक्छ? यतिमा चाहिँ कथाहरू अन्त्य भएको छ। यसरी सरसर्ती हेर्ने हो भने अब परिवारमा भुन्टी र भूपेन्द्रको नि मिलन नहुने सम्भावना धेरै देखियो। अनि फेरि यता टोकले र उसकी श्रीमती पूर्णिमाको पनि चाहिँ सम्बन्ध नहुने सम्भावना, जोडिन नसक्ने सम्भावना चाहिँ धेरै देखियो। तर यस्तो भयो भने फेरि परिवारमा खटपट आउने, परिवार चाहिँ एउटा उत्थल पुत्थल हुने अहिले नै भइसकेको छ। झन् ठुलो चाहिँ समस्याहरू आउन सक्ने भएको कारणले गर्दाखेरि यो सबै नहुन सक्छ, किनभने कथामा एउटा रोचकता ल्याउनको लागि देखाइएको हुनसक्छ। अब फेरि भूपेन्द्र र भुन्टीको पुनर्मिलन हुन्छ र पूर्णिमा र यता भुन्टीको दाजुको पनि पुनर्मिलन हुन्छ र भुन्टीको पेटमा भएको बच्चा चाहिँ हुर्किएर यो भूपेन्द्रको बच्चा हुन्छ र उनीहरू चाहिँ अब यो बच्चालाई पालन पोषण गरेर ठुलो बनाएर पढाउनेतर्फ अग्रसर हुन्छन् र यो कुराहरूलाई सोच्ने सम्भावना चाहिँ धेरै देखिएको छ। हजुरहरूलाई के कस्तो लाग्छ भुन्टी सिरियल, के कस्तो लाग्छ हेरेर प्रतिक्रिया भने दिन सक्नुहुन्छ र यो भिडियोमा पनि एक एकवटा कमेन्ट भने छोड्न सक्नुहुनेछ। भिडियोलाई लाइक, सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब चाहिँ गरिदिनु होला।